बुढी औँला के, मलाई चाहिँ हल्का एउटा पछाडि दुईटा हुन्छ नि, दुईटा चलेको चाहिँ मनपर्छ है फेरि हल्का। म नाइ नाइ भन्छु होइन, नाइभित्र पनि हुन्छ नि खोलिदिए हुन्थ्यो त्यो टाइपको चाहिँ हुन्छ स्पेसली मलाई चाहिँ। अब त्यो टाइपको केटी हो कि म चाहिँ। मेरो पनि उठ्दैछ बिस्तारै, तपाईँहरूको अब मेरो छ नि माथि माथि हात उठ्छ, तल तलबाट उठ्दै जान्छ होइन, अनि मात्रै लास्टमा झर्छ हो कि न। म जहिले पनि तलै बस्ने हो, तपाईँहरू जहिले माथि नै बस्ने हो है।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
सबैले उहाँलाई भैँसी भन्नुहुन्छ, हात्ती भन्नुहुन्छ, तर उहाँ मेरो ग्याङको हुनुहुन्छ, हो कि होइन? उहाँ अध्यक्ष हुनुभयो भने म कोषाध्यक्षसम्म ठिक हुन्छु। अब भने आउँदै हुनुहुन्छ, म अङ्गालो मारेर बोकेर ल्याउँछु ब्युटिफुल लेडी सरस्वती लामालाई। एकचोटि हल्ला चाहियो। खोइ त हल्ला यति हो। आहा, हल्ला पुगेन एकपटक हल्ला। खोइ त, खोइ त, खोइ त हल्ला। यति हल्लाले पुग्छ त?
Thank you so much. पहिला हग गरौँ है, के के छुन्छ हेरौँ। अलि नमिल्दो रहेछ हामी दुईजना हग गर्दा के के छुयो है। कुनै खालको छ अलिकति मजा आउँदाको लागि हो। इन्टरटेन भित्रका जिरो आवरभित्र बोल्न पाइने कुरा अघि नै मैले भनिसकेको छु। यदि तपाईँहरू पनि बोल्न सक्नुहुन्छ है, बोल्न मन लागेको छ भने चाहिँ यहाँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, कोहीसँग त्यस्ता कुराहरू छ भने। हाम्रो ब्ल्याक हर्सलाई पनि म चाहिँ यहाँ सँगै नाच्न पनि बोलाउन चाहन्छु, यदि उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने स्पेसली है। ब्ल्याक हर्स जति चाहिँ सबै यता आउनु होला, कालो कालो हुन्छ नि, मन गोरो भएको सबैजना अगाडि आएर चाहिँ नाच्न सक्नुहुन्छ सबैजना। यो मलाई चाहिँ अलिकति ठुलो ठुलो चाहिन्छ, उहाँ जस्तै मोटो, फेरि पातलोवाला चाहिँ त्यतै बस्नु होला, तलै आएर नाच्नुपर्छ है। ओके, भैँसी हात्ती फुल साउन्ड गर्नु होला कि यो माइकको साउन्ड नघटाइदिनुहोस् ल। छोटो लाउँदा समाजमा पसेन, छोटो लाउँदा समाजमा पसेन, कसैले देखेन, कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती, कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती। रमाइलो काली जति सबै पाएको छु, तर पनि सबैलाई माया बेलामा कहिले पार्छन् पुलिसको घेरामा, कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती, कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती। रमाइलो काली जति सबै पाएको छु, तर पनि सबैलाई माया गर्छु, तर पनि सबैलाई माया गर्छु, तर पनि सबैलाई। तपाईँको हात चाहिँ मैले पहेँलो देखिरहेको छु, अलिक सेतो उठ्ने गरी उठाल्नु त एकचोटि है, रातो हुने त बाँकी नै छ नि त, त्यही भएर है। Thank you so much. सबैजनाको हात माथि उठिरहेको छ, मेरो पनि उठ्दैछ बिस्तारै। तपाईँहरूको अब मेरो छ नि माथि माथि हात उठ्छ, तल तलबाट उठ्दै जान्छ होइन, अनि मात्रै लास्टमा झर्छ हो कि न। झार्ने कुरा त बाँकी नै छँदैछ, अहिले नबोलिहालौँ होइन, लास्टमा झार्ने कुरा झार्ने हो, बस्ने हो है। सबैजनाले सपोर्ट गरिराख्नु भएको छ। धेरै बोल्यो भने फेरि हुन्छ नि, उता कृष्णजीहरू हुनुहुन्छ होला, एकदमै सिलप्याक अनुहार हेर्दा मात्रै ठुलो देख्नु भएको छ, सबै सानो छ है फेरि है, सबै सानो छ। सिलप्याक भनेको रक्सी जस्तै सिलप्याक, मलाई कसैले केही गरेर नि मैले खोल्न सकेको छैन, इभन लुगा पनि मैले खोल्दिनँ क्या, अरूले खोलिदिन्छ है। मलाई आफूले खोल्न मजा आउनु नि पर्यो नि है, हल्का अरूले खोलेको मजा आउँछ, अलिअलि जबरजस्ती गरेको मजा आउँछ है।
सोल्टीहरूले अलिअलि जबरजस्ती गरेर म नाइ नाइ भन्छु होइन, नाइभित्र पनि हुन्छ नि खोलिदिए हुन्थ्यो त्यो टाइपको चाहिँ हुन्छ स्पेसली मलाई चाहिँ। अब त्यो टाइपको केटी हो कि म चाहिँ। केटीहरू प्रायः जस्तै हुन्छन्, घुर्की लगाएर हुन्छ होइन, घुर्की लगाएर हुन्छ, तर नाइ नाइ भन्छ भन्दा पनि नाइ नाइ भन्दा भन्दै सकिसकेका हुन्छ कि सोल्टीहरूको जात है यो है। त्यही भएर मलाई चाहिँ हुन्छ नि अब्बर मनपर्छ है केटा मान्छेहरू। इमेजिनमा त्यो गरिरहेको छु मैले, त्यो एक्चुअलीमा त्यो भयो कि भएन थाहा छैन, तर सत्य कुरा बोल्ने केटी हो सरस्वती सधैँ। आउँछ नि सेक्सी सेक्सी सोल्टिनीहरू देखेर होला होइन, ठिटा केटाहरू त चुप्प लागेर बसेको छ क्या। सोल्टिनीहरू देखेर नडराउनु होला, आज सोल्टीहरू धेरै देखिरहेको छु, सोल्टिनीहरूले पनि उहाँहरूसँग नै मजा गर्न सक्नुहुन्छ। मसँग मात्रै मजा गर्न लाग्यो भनेर रिसाउनु भयो होला सायद होइन, है त्यस्तो नगर्नु होला। सोल्टिनी हो नि, यति धेरै हात निस्केको छ है। ल हो रहेछ नि होइन, बुढी औँलाले दिइराख्नु भएको छ है। फेरि बुढी औँला भनेको सबैभन्दा चाहिँ मोटो चाहिन्छ भन्नुभएको उहाँले। अरू सबै हातको औँला भन्दा बुढी औँला मोटो नै हुन्छ। एक्चुअल उहाँले साइन दिइसक्नु भएको छ। म त केही बोल्दिनँ बाबा, उहाँसँग म सकिनँ, उहाँसँग म सकिनँ। अब औँला पनि एउटा, त्यो पनि बुढी औँला के, मलाई चाहिँ हल्का एउटा पछाडि दुइटा हुन्छ नि, दुइटा चलेको चाहिँ मनपर्छ है फेरि हल्का सुरु सुरु गर्दै लाने कुराहरूमा फेरि भन्दै जाउँला भन्दै जाउँला। मलाई तल आउनु भन्नुभयो तपाईँले। Okay fine, okay fine, no problem. म जहिले पनि तलै बस्ने हो, तपाईँहरू जहिले माथि नै बस्ने हो है। कहिल्यै पनि केटी मान्छे माथि हुँदैन है, त्यो याद गर्नु भएको छ कि छैन? केटी मान्छे जहिले तल पार्ने नेपालको चलन हो। अरू देशमा मैले सुनेको छु कि केटी मान्छे माथि बस्छन्, लाइक सो है। अब त्यस्तो रे मलाई थाहा छैन है, मैले भनिसकेँ अघि नै म को हुँ, त्यही भएर त्यस्तो रेका कुराहरूलाई त हामीले नि भन्न पाइयो क्यारे होइन, होइन सोल्टी? सबैजनालाई थाहा रहेछ, इभन तपाईँहरू सबैजना एक्सपिरियन्स हुनुहुन्छ त। पहिलोचोटि तपाईँ तल झर्नु भनिसक्नु भएको छ मलाई अघि नै, म तलै छु सोल्टी, तलै छु, अलि बिस्तारी गरेर माथि चाहिँ आउनुहोस् क्या है। म जस्तो कोही केटी के यहाँनिर भेट्नु भएको छ भने देखाउनुहोस्, नत्र भएदेखि आइहाल्नुहोस्। ओके लगाइदेऊ सोल्टी, सोल्टी कलिलो कलिलो तामा होला मेरो विचार, मेरो सोल्टी चस्मा तलबाट हेरिरहनु भएको छ होइन।
होला, उसको मनमा म होला, गरी खानेको होला, स्पेसली फर